ल सबै भक्त महानुभावहरूले स्वस्थानी माताको यो पावन कथा श्रवण गर्ने बेला भएको छ। सबैजनाले हातमा पुष्प लिउँ र भगवती माता जगतजननी माताको स्तोत्र गान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुर सुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय बोलो स्वस्थानी माताको जय। समादरणीय श्रद्धालु भक्तजन, अब म यहाँहरूलाई 19 अध्यायको कथामा प्रवेश गराउँछु। स्वस्थानी माताको यो दिव्य पावन कथा। अथ 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरे। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहिरहेका थिए। जय बोलो स्वस्थानी माताको जय। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह मत्सर्य थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेश भगवानको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मंगलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्टले श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवा भावबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्टि भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिगार्नाले यस जन्ममा सम्पत्तिहीन भएर घोर दुःख पाइरहेका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्ति गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिका छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइरहला, तब तिमीलाई सुखी आउला। यसपछि श्री गणेशजी अन्तर्धान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायक स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ पूजा अर्चना गरे। श्री गणेशजीको गणेश मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिमान भई सुखी भए। 10 घर टोली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पाएथ्यौँ। श्री सिद्धि गणेश विनायकको कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिलाई मात्र भएर के गर्नु, कसले रक्षा गरिदेला, सन्तानका निमित्त फेरि श्री सिद्धि गणेशको सेवा गरौँ। श्री शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भन्दै अघिकै 8-8 दिनमा मङ्गलबारको दिन दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीहरूले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली मादि फेरि बिन्ती गरे, सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु। त्यस बेलामा एउटा गाई आएर तिम्रो मुखमा हेरिरहनेछिन्, तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्, त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्, पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घरतर्फ गए। गणेशजी पनि अन्तर्धान हुनुभयो। गणेशजीको वरदान दिएका ती 8 दिनपछि मङ्गलबारका बिहानी पख सबै पूजा सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटै गाई आई तिनीहरूको मुख हेरिरहन्। त्यो देखि दुवै स्त्री पुरुषले गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर जाँदा भए।
अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्र जस्तो मुख भएकी, बासुकीको नाक जस्तो शरीर भएकी, देसिमको हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीको जस्तो पैतला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ लालन पोषण गर्न लागे। बालिकालाई खुवाउन दुध भएन र फेरि मंगलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, हे सतीदेवी ब्राह्मणी, तिमीहरूले फेरि केही भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरलाई हामीले स्तुति गर्नाले हजुरका कृपाले सन्तति भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्धान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। सती ब्राह्मणीले आफ्नो स्तन्य चोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षका साथमा रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मणी र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसारको उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरूलाई आफ्ना आश्रममा पठाए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै वर्ष बढ्दै गरी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वत गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी पनि छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनलाई असंख्य सम्पत्ति पनि दिइदिनु भयो। कति कुरा गरौँ, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि शिवजीको सेवा गर्दा गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी मा तेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै यही देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव विष्णु आदि देवीको भक्ति गर्दा इन्द्रादि देवतालाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवतालाई तर्पण र हव्य गव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरुला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पार्वतीको कर्मानुसार शिवभट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँछु, तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराजेन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्न निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूली दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी पार तरौँला, प्रभुजीको पूजा गरी पार तरौँला, सकेत भगवान पूजा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ढकमक फुलै फुल्यो चन्दन बारीमा, ढकमक फुलै फुल्यो चन्दन बारीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, सकेत भगवान पूजा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। जय हो। झिलिमिली झुल्किए फुलो फुलबारी, झिलिमिली झुल्किए फुलो फुलबारी, कति राम्रो देखिएको यमुनाको पारी, कति राम्रो देखिएको यमुनाको पारी, सकेत भगवान पूजा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, प्यारे नसके भगवान शरण परौँला, आज नसके भगवान शरण परौँला, हो नसके भगवान शरण परौँला। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसो बेला शिवभट्ट र सती ब्राह्मणी सदा झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झिँदै भन्न लागिन्, मेरा माता पिता गंगामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा लिने दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवका समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिताका घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो। दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनि भिक्षुक रूप श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, तँ भिक्षा लिन्न। दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्न भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकार गरी मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरा माता पिताले महा कष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। तँलाई नाना तरहको दुःख होस्, फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिए भने भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री गोमा श्राप प्राप्त नाम उनन्विंशो सब हरये नमः। त सबै भक्त महानुभावहरू, हामीले कथालाई श्रवण गरिसकेका छौँ। भगवती माता जगज्जननी स्वस्थानी माताको धूप दीप नैवेद्य र आरती समेत भयो। अब हजुर हामी सबैजनाले हातमा पुष्प लिएर माताको पुनः प्रार्थना गरौँ। उपनयतु मंगलवा सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले परजतु पर्जन्य काले बरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धन सधन सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्द्यन्तुत्सारहार धवला या शुभ्रप्रस्तावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। मंत्र पुष्पांजलिं समर्पयामि, नमस्करोमि। जय बोलो सिद्ध गजानन भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, स्वस्थानी माता को जय, सूर्य नारायण भगवान को जय, दुर्गा माता को जय, घुमारी घाट धाम को जय, अखण्ड दीप महिमा को जय, अनाथ आमाश्रम महिमा को जय, शिवलिंग 108 शिवलिंग महिमा को जय, श्री शालग्राम भगवान को जय, हामी सबैका कुल पितृहरूको जय, जय जय श्री राधे हर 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 महादेव। त समादरणीय श्रद्धालु भक्तजन, आजको कथा यहाँहरूलाई कस्तो लागेको छ? हजुरहरूलाई मैले भनिरहेको छु, विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर र यहाँहरूका मनका भावनाहरूलाई कमेन्टका माध्यमबाट जानकारी गराइदिन नम्र निवेदन गर्दै यति बेला भने मैले हजुरहरूलाई बिदा माग्ने बेलामा पुगिसकेको जानकारी गराउँछु। यहाँहरूको दिन शुभ रहोस्। ओम